सँगसँगै आजै घोषणा भएको चलचित्रको लागि पनि शुभकामना दिइदिनु हुनका लागि नेपाल सरकारका पर्यटन राज्य मन्त्री श्री अरुण कुमार चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सबभन्दा पहिला त अब निर्देशकज्यूलाई, साथीको दिदी होइन, अनि दिदीलाई फेरि जन्मदिनको धेरै धेरै शुभकामना छ। खास गरेर विशालजी र म अघि नै एउटा प्रोग्राममा सँगै हुँदाखेरि लौ न त आज एउटा विशेष कार्यक्रम छ र फेरि पनि अब निर्देशकको बर्थडे पनि, ल जाउँ त एकछिन त सेलिब्रेसन गरेर आउँ भनेर त्यसरी आएको। र यो आउँदै गर्दाखेरि जुन हिसाबले पिताम्बरले एउटा सफलता, एउटा उचाइ हासिल गरेको थियो, पक्कै पनि भोलिको दिनमा यो पारस फिल्मले पनि त्यो हिसाबको सफलता हासिल गरोस् र नेपाली सिने जगतलाई नेपालमा मात्रै होइन, विश्व सामु पनि चिनाउन सकोस् भन्ने शुभकामना। र साथीलाई यो यतिमा मात्रै होइन, योभन्दा पनि अझै उचाइ मेरो साथीले छुउन् र यो जगतलाई अझै पनि योभन्दा पनि बेस्ट होइन, जुन पिताम्बर बन्यो त्योभन्दा पनि राम्रो यो बनोस्। अनि अर्को पनि हामी यस्तो हेर्न पाऊँ, जुन हिसाबले पछाडि बसेर सल्लाह गरेर तराईमा जुन सुटिङ भएको थियो, कहीँ न कहीँ कतै साथीलाई थोरै भए पनि, अब तपाईँहरू जस्तो धेरै सहयोग नभए होला, तर कतै न कतै त्यसमा पनि मेरो सानो भूमिका थियो होला होइन, छ। र यसमा पनि कहीँ न कतै मेरो तर्फबाट अब शुभकामना पनि छ र आगामी दिनमा दिदीको अझै पनि योभन्दा बेसी प्रगति र उत्तरोत्तरको कामना पनि छ। हस्, धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यूलाई। र मन्त्रीज्यूले नै चलचित्रका लागि म मेरो भूमिका रहन्छ, म सहयोग गर्छु भनिसकेपछि अझ ऊर्जा मिलेको छ कृषाजीलाई, विशालजीलाई। र अब भने ढिलो नगरिकन बर्थडे गर्ल, हामी सबैले लेडी टाइगर पनि भनिरहेका छौँ। सो निर्देशक कृषा चौलागाईज्यूलाई अब बन्ने चलचित्र कस्तो रहनेछ अलिकति त्यो पनि के खुलाइदिनु होला सम्भव भएसम्म मिल्छ भने। र आज यो बर्थडेको दिनमा प्राप्त गरिरहनु भएको यो गिफ्टका विषयमा पनि अलिकति केही कुरा राखिदिनका लागि हामी सबै आतुर छौँ। सबै क्यामेराहरू तपाईँले बोलेको खिच्नका लागि आतुर छन्। सो म कृषा चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हो हो, बसेर गर्नु, बसेर गर्नु क्या, बसेर गर्नु, बस्नु बस्नु।
पछाडि बसेकोलाई हेर्न मन लाग्थ्यो नि त। सबै छेक्यो।
ए ल।
के छ मेरो हाइट के छ?
ठिक छ।
ठिक छ। सबैभन्दा पहिला त केपी फिल्म्समा आबद्ध जति पनि हाम्रो टेक्निसियन, मेरो प्यारो भाइहरू, मेरो एसिस्टेन्ट जो एडी गरिरहनु भएको छ र आदरणीय पुरुषोत्तम दाईलाई एकदमै धेरै धन्यवाद, किनभने यो प्लान मलाई पनि थाहा थिएन। म अफिसमा पुग्दाखेरि सबैजना चाहिँ हतार हतार गरेको देख्दा केही न केही सरप्राइज होला भनेर मैले सोचिरहेको थिएँ, तर यतिको चाहिँ एक्सपेक्ट गरेको थिइनँ। त्यसको लागि thank you so much. अनि पारसको बारेमा भन्नुपर्दाखेरि चाहिँ पारसलाई चाहिँ पहिलोपटक हाम्रो नेपालमा आएर ग्याङ्स अफ वासेपुरको राइटर र हाम्रो अभिमन्यु निरबीजीले संयुक्त राइटिङ गर्दै यसको लेखन कार्य सुरु भएको छ। यही एउटा हो अहिले जानकारी दिन मिल्ने, किनभने पछि फेरि भेट्ने बहानै हुँदैन हामीसँग। अर्को प्रेस मिट गरौँ, केही गरौँ भन्यो भने सबै कुरा थाहा भइसक्छ। र यसमा पुरुषोत्तम दाईले खिच्दै हुनुहुन्छ, मैले डिरेक्सन गर्दैछु होइन। डेफिनेटली विशाल, सुमन सबैजना प्रड्युसरमा हुनुहुन्छ र अहिलेसम्म अफिसियल्ली त भएको छैन, तर यसमा युएनए इन्टरटेनमेन्ट पनि एसोसिएट हुने कुरा छ हामीसँग। हामी अफिसियल्ली कागज नभइसकेको भएर सम्भवतः आज कुरा भएको थिएन होला यसको। र बाँकी अपडेट दिइ नै हाल्छु होइन। म क्वाइट नर्भस, किनभने बर्थडेको दिन यहाँ यो अनएक्सपेक्टेड प्रोग्राम भयो। आइदिनु भएको सबैजना मसँग एकदमै धेरै क्लोज हुनुहुँदो रहेछ भन्ने फिल भयो, किनभने यो सर्ट नोटिसमा आइदिनु हुने चाहिँ डेफिनेटली मेरो एकदम डियरेस्ट नियरेस्ट पर्सन हो उहाँहरू सबै।
Happy birthday
हामी सबैले ह्याप्पी birthday भनेर कृषाजीलाई जन्मदिनको शुभकामना दियौँ।
Happy birthday to you. Happy birthday to you.
सिपुले happy birthday भनेर चाहिँ कपिराइट लाग्ला है।
लाग्दैन लाग्दैन, टेन्सन नगर्नु न।
कुमार दाई माथि आइदिनु पऱ्यो भने कृषा दिदीले बोलाइरहनु भएको छ हजुरलाई।
ला बोलेन। Happy birthday to you. बोल्दै बोलेन है ला। हो र?
Don't worry Shibu, यो बलेन भने तिमी छौ।
ए बोल्छ। To you, happy birthday to you, happy birthday to you, happy birthday to you.
एउटा सानो कुरा भनिहाल्छु है। मलाई फिल्म कर्मी भएको हिसाबले म संसारकै लक्की लाग्छ, किनभने एउटा बर्थडे मैले विजय पनि थियो, हामी हलमा दर्शकसँग केक काटेका थियौँ र अर्को बर्थडे मेरो सेटमा काटेका थियौँ। यो पटक अनाउन्समेन्टमा छ। एउटा चलचित्रकर्मीलाई चलचित्रसँग रिलेट भई भई बर्थडे मनाउनु पाउनु सबभन्दा ठुलो कुरा हो। I'm so happy, so thankful, thank you सबैजना।